रवि लामिछाने भनेको हाम्रो भगवान हुन्। रविलाई केपीले फसाएको, केपीले गगन थापाले फसाएको।
रवि लामिछानेमा त सरकारै लागिरहेको छ नि त। सरकारले यो मात्रै रवि लामिछानेलाई पक्राउ गर्नको लागि मात्रै यो सहकारीलाई सम्बन्धी यो नियमन ल्याएको जस्तो लाग्यो मलाई के। नेताहरूकै पनि हो, नेताहरूकै मान्छे पनि हुन्, सबै काङ्ग्रेसका एमालेका धेरै छन्।
आफूले कमाएको पैसाले पनि मैले आफ्नो आवश्यकता पुरा गर्न पाइनँ। सरकारले सहकारीलाई माध्यम बनाएर जनता गरिब नागरिकहरूलाई लुटेको भएर दह्रो कानुन ल्याउँछौ भन्थ्यौ, पीडकको सपोर्ट गर्यौ, पीडितलाई सडकमा भोका भोकै मार्यौ।
हामी गई केपी ओली नै हो। सोमिन वाग्ले के अरे बालेन शाह सबै नेता मिलेर गर्नु पर्यो।
न्याय खै त पाएको, न्याय खै पाएको, न्याय पाएको भए कसैलाई नाङ्गेर आउन मन छ? यो हामीले के रमिता देखाएको? हजुर, प्रधानमन्त्रीले हाम्रो माग पुरा गर्नु पर्यो। यति नगर्ने भए 84मा के गर्छौँ हामी? सहकार पीडितले हामी एकमत भइसकेका छौँ। र रवि लामिछाने भनेको अब भन्न त हामीलाई सहकार पीडितले यसो भनौँ भन्लान्, रवि लामिछाने भनेको हाम्रो भगवान हुन्। मेरो लागि अरूको लागि भगवान हुनु नै थाहा छैन, मेरो लागि भगवान हुन्। किनकि उदाहरण छ, उदाहरण कसरी छ भन्नुहुन्छ भने चेलीबेटी बेचबिखन गर्दाखेरि कुन नेताले रोक्यो, कुनले रोक्यो? उदाहरण छ त उसँग। युवाहरूको आक्रोश हो। यहाँ मात्रै होइन, रविलाई कहाँ गएर ज्यान दिनुपर्छ, म ज्यान दिन तयार छु। रविलाई केपीले फसाएको, केपीले गगन थापाले फसाएको। हामी जस्तो एउटा युवाले मेरो छोरीलाई सोध्नु, मेरो 2 वर्षको छोरालाई गएर सोध्नु, उसले हेर्छन् बालबच्चाले किन यसरी पेलेको होला, बाले भन्छन् यसलाई किन यसरी पेलेको होला, यसरी पेल्ने हो, ठिक छ, उसलाई पेले ठिक छ। अदालत होइन, रविलाई जाँचे पर्छ। हामीलाई बोला, हामी पनि तत्पर छौँ क्या, हामी युवा ज्यान दिन तयार छौँ। उसले भनेको कसैलाई दुःख पर्न चाहेका थिएनन् क्या, देखेका थिएनन्, त्यो भएर यति फसाएका हुन्।
प्रधानमन्त्रीज्यू, सबैले तपाईँलाई केपी बा भन्छन्, तर तपाईँले चाहनु भएको भए देशका जनताहरूलाई आज यो अवस्था पुर्याउँदा आज सडकमा हामी खोर्सानी र रोटी खाएर जिन्दगी बिताइरहेका छौँ। यो अवस्था हुँदा पनि तपाईँले देख्नु भएन। हे सरकार, हामी नेपाली जनतालाई किन रोडमा भोकै मारेका छौँ? अति भयो, अति भयो, अति भयो। अब पीडितले न्याय नपाउन्जेलसम्म जबसम्म तब अति भयो, अति भयो, अति भयो। अब पीडितले न्याय नपाएसम्म जब आफ्नै पैसा फिर्ता लिन आन्दोलन किन, आफ्नै पैसा फिर्ता लिन आन्दोलन किन, बचत गरेको रकम फिर्ता दिन रोकेका छौ किन, बचत गरेको पैसा फिर्ता दिन रोकेका छौ किन? चुनावमा भोट किन्छौ ठुलो मान्छे भनी न्याय माग्न आउनेलाई मार्छौ गोली हानी। चुनावमा भोट माग्छौ ठुलो मान्छे भनी न्याय माग्न आउनेलाई मार्छौ गोली हानी। भ्रष्टाचारी लुटारालाई सरकार कानुन किन्न दिन्न, कानुन किन्न खोज्छौ सरकार, कानुन किन्न दिन्न। बाध्यता छन् जनता आन्दोलनमा हिँड्न, बाध्य छन् जनता आन्दोलनमा हिँड्न। दरो कानुन ल्याउँछौ भन्थ्यौ, दरो कानुन ल्याउँछौ भन्थ्यौ, पीडितको गर्यौ, पीडकको गर्यौ सपोर्ट, पीडितलाई सडकमा भोक भोकै मार्यौ। दरो कानुन ल्याउँछौ भन्थ्यौ, पीडकको सपोर्ट गर्यौ, पीडितलाई सडकमा भोक भोकै मार्यौ। नागरिकको पसिनाको रगत पिएर, नागरिकको पसिनाको रगत पिएर बसेका छौ फटाहाको साथ दिएर, बसेका छौ फटाहालाई साथ दिएर। नदी बेच्यौ, जुटमिल बेच्यौ, लाग्यौ देशै खान। नदी बेच्यौ, जुटमिल बेच्यौ, लाग्यौ देशै खान। तिमी पनि आँटेका छौ विदेशतिरै जान, तिमी पनि आँटेका छौ विदेशतिरै जान। अर्धनङ्ग छन् जनता, कुनै वास्ता छैन। अर्धनग्न छन् जनता, कुनै वास्ता छैन। ग्रे लिस्टमा पुर्यायौ देशलाई, तिमीलाई मतलब छैन। ग्रे लिस्टमा पुर्यायौ देशलाई, तिमीलाई मतलब छैन। पीडितलाई न्याय दिलाऊ, तिम्रै आउँछन् दिन। पीडितलाई न्याय दिलाऊ, तिम्रै दिन आउँछन्। जनताले सधैँभरि तिम्रै गुण गाउँछन्, जनताले सधैँभरि तिम्रै गुण गाउँछन्। अति भयो, अति भयो, अति भयो, अब पीडितले न्याय पाउनन् जबसम्म तब, पीडितले न्याय पाउनन् जबसम्म तब। बचत रकम फिर्ता लिनलाई आन्दोलनकारी बनाएको छ सरकारले। आज रोटी र खुर्सानी खान सक्ने अवस्था नभएर रोडमा आएर न्याय दे सरकार, न्याय दे भनेको हामी 27-28 महिना भइसक्यो। यस सरकारमा प्रत्येक पार्टीको सरकार बदलिसक्यो, तर कुनै सरकार आउँदा पनि हामीलाई न्याय दिएन। उसले विदेशमा जम्मू टिम लिएर गएर ऋण लिएर आउँछ, तर देशको जनता र देशप्रति कुनै पनि वास्ता गरेको छ जस्तो हामीलाई लाग्दैन। किनकि जनता यतिसम्म पीडित हुँदा यदि वास्तविक उसले आफ्नो सन्तानलाई जस्तै जनतालाई माया गरेको भए आज हामी यसरी पीडित हुने थिएनौँ। पक्कै पनि सरकारले चाहेको भए हामीले आफूले राखेको बचत रकम पक्कै पनि फिर्ता पाउने थियौँ भन्ने पूर्ण विश्वास छ हामीलाई।
यो थालमा रोटी लिएर आउनुभएको छ, यसको कारण के हो अलिकति बुझाइदिनु त, के उद्देश्य लिएर आउनुभएको थियो?
हामीले सधैँभरि हामी परिश्रमी जनता हौँ। हामीले परिश्रम गरेर घाँस काटेर, भाग काटेर, आधा पेट खाएर आधा पेट खाली राखेर, टोकोमा साग बोकेर सागको मुठा बेचेर, अर्काको घरको भाँडा माझेर, अर्काको टोयलेट चर्पी सफा गरेर, अर्काका लुगा धोइदिएर कमाएको पैसा यही स्थिति होला कि भनेर थोरै थोरै बचाएर आधा पेट खाएको आधा पेट खाली राखेको पैसा जम्मा गरेका थियौँ। सरकारले सहकारीलाई माध्यम बनाएर जनता गरिब नागरिकहरूलाई लुटेको भएर आज हामीले त्यही आधा पेट पनि खाने अवस्था रहेन। बिरामी हुँदा न उपचार गर्ने खर्च पाइयो, बच्चा पढाउनलाई न भर्ना गर्न पाइयो, कतिको घरबार बिन भए, कति धेरै डिप्रेसनमा पुगेका छन्, कतिको सम्बन्ध विच्छेद भएको छ, कतिको घाँस बाँस कपास नभएर बस्ने अवस्था नरहेर कहाँ बस्ने कि कसरी मर्ने कि भनेर काल खोज्दा पनि काल नआएर बेहाल अवस्थामा भएका सहकारी पीडितको यो हाल भएको छ। यो हामीले देखावटी होइन, वास्तविक यो रोटी खाने अवस्था पनि भएन। किनकि राखेको पैसा आउँछ भनेर अरूबाट आफन्तबाट सापट लिएर चलाएको पैसा अब ल्याऊ भनेर घर धुतिसके। हामीले खाँदै गरेको जागिरबाट पनि उनीहरूले त्यो जागिर म खाइदिन्छु भनेर खोसिसके भने अब हामीले कसरी बाँच्ने? हाम्रो बाँच्ने आधार भएन। देशमा जनताको यो अवस्था हुँदा हाम्रो सरकार के हेरिरहेको छ? सरकारले के हेरिरहेको छ? यो हाम्रो नाटक होइन, यो वास्तविक हो। यो अवस्था प्रत्येकको घर घरमा हुन पुगेको छ। आज यहाँ एक दुईजनाले देखाए तापनि प्रत्येक घरमा निरीक्षण गरौँ, सबै नेपाली जनताको सहकारीले पैसा खाइदिएदेखि यही अवस्था भएको छ।
अरू केही छ? धन्यवाद। किन बोल्दा बोल्दै भकानी भयो नि त, धेरै गाह्रो भयो नि त तपाईँलाई, के हो भन्नुहोस् त?
बोल्दा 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 भएको हो।
मेरो आमा बिरामी हुनुहुन्छ, मैले उपचार गर्न पाएकी छुइनँ।
मेरो बच्चालाई ब्याचलर भर्ना गर्न नपाएर ऊ कोठामा थुनिएर बसेको छ। आफूले कमाएको पैसाले पनि मैले आफ्नो आवश्यकता पुरा गर्न पाइनँ। यो कस्तो सरकार छ भनेर मलाई एकदमै म सोच्नै सक्दिनँ। पैसाको मायाभन्दा पनि हामी सरकारबाट सुरक्षित छैनौँ भन्ने लागेको छ मलाई। किनकि तपाईँहरूले पनि आफ्नो देश र जनताको लागि हित हुने कुराको लागि एकदम बोलिदिनुहोस् र देश र जनतालाई जोगाउनुहोस्, देश बचाउनुहोस्, जनता जोगाउनुहोस् भन्न चाहन्छु म।
होइन, जनतालाई कहिलेसम्म रुवाउने हो त? कहिलेसम्म रुनु पर्ने हो जनता?
यो कसले बुझ्ने? सरकार हरेक पार्टीको सरकार आइसक्यो, हरेक दलको सरकार आइसक्यो। हामी रोडमा छँदा छँदै हामी आन्दोलन गर्दा गर्दै कुनै पनि सरकार नभएको पार्टी छैन, प्रत्येक पार्टीको सरकार बन्यो, तर हामीलाई कुनै पार्टीको सरकारले पनि न्याय दिएन। आश्वासन दिन्छ तर सहमति गर्छ, सम्झौता गर्छ, तर कार्यान्वयन गर्दैन, हामीलाई न्याय दिएन।
फेरि सहकारीको विषयमा पछिल्लो समय सरकार अलिक सशक्त भएको जस्तो देखिन्छ। रवि लामिछाने पनि कारागार चलन भइरहेको छ। यसले तपाईँ सहकारी पीडितहरूलाई चाहिँ केही प्रभाव पारेको छ कि नै? कस्तो महसुस गर्नुभएको छ तपाईँले त्यो घटनालाई कसरी लिनुभएको छ?
हामीलाई चाहिँ सरकारले न्याय दिन्छौँ भन्दै रोडमा आउँदै सम्झौता गर्दै गर्यो, तर चारचोटि सम्झौता गरे तापनि कार्यान्वयन भएन। सर्वोच्च अदालतले ल्याएको अध्यादेश हामीलाई अलिकति आश लाग्दछ, तर सर्वोच्च अदालतले दिए तापनि सरकारले त्यतातिर ध्यान नदिएको हामीलाई लाग्छ। किनकि आजसम्म सरकारले हामीलाई बोलाएर अलिकति आश्वासन पनि दिएको छैन र त्यो कुरा कार्यान्वयन गरिदिएको छैन।
यो सरकारले सबै लुटेर धेरै खाएकोलाई भित्र लुकाएर राखेको छ, थोरै पैसा खाएकालाई भित्र जेलमा हालिएको छ। यो न्याय जम्मैको पाउनुपर्छ बराबर।
कसलाई गरेको छ त्यस्तो भन्नुहोस् त।
रवि लामिछानेलाई लुकाएर राखेन, उसलाई ठगी मात्रै देखाएको, खाने चाहिँ केपी ओली नै हो।
ए रवि लामिछाने, रवि लामिछाने होइनन्?
होइन, थाहा छैन, त्यसले खाएको होइन। यो अन्यायले गरे क्या यो त।
तर रवि लामिछाने सहकारीका पैसा खायो भन्छ नि त।
नक्कली जम्मै राखेर कागजपत्र बनाएर यस्तो जेलमा हालेको त
हामीलाई फसायो भन्न खोज्नु भएको हो?
फसाएर, फसाएर त के अरे हुन्छ, फसाएर।
फसायो। तपाईँको पैसा खाने मान्छे को रहेछ त्यसो भने?
हाम्रो त यही नेताहरू त हो नि, हाम्रो धनराज गुरुङले नै 15 करोड खायो, सबै भने थुनाउँदैनन् त, एकजना थुनाएर के गर्ने, सबैलाई थुनाउनु पऱ्यो नि, सबैजनालाई, सबैलाई थुनाउनु पऱ्यो।
सबैलाई थुनाउनु पर्यो। को को रहेछन् तिनीहरूको नाम भन्नुहुन्छ कि?
नाम त बरु जान्दिनँ मैले, अब म हिँड्दा हिँड्दिनँ बल्ल आज आएको यहाँ, आज आएको नाम त यो त स्याङ्जावाली।
तपाईँको घर चाहिँ कहाँ पर्यो? स्याङ्जावाली। तर यहाँ काठमाडौँमा तपाईँले पसल गरेको पैसा तपाईँको पैसालाई चाहिँ सरकारले पमलक्क खाइदियो।
खै के भन्नु पर्छ, दुःख गरेको पैसा अब ले भन्दा छैन, कहाँ खोज्दा खोज्दा पाइँदैन।
कतिको आशा बोक्नु भएको छ त?
दिन्छौँ त भने हन्, दिन्छु भने हन्, अब कहिले बाँड्ने हो थाहै छैन।
दिन्छ भनेको छ? कन्ट्याक्टमा छ तपाईँको?
जग्गा जमिन बेचेर दिने भने
कहाँको जग्गा? जग्गा
छ भन्छन् के, चोरमा उता
चितवनतिर छ भन्छ।
चितवनतिर यहीँ घर छ भन्छन्।
कन्ट्याक्टमा त छ तपाईँको?
मान्छे त देखे छैन, लुके हन्, पछि कन्ट्याक्टमा आउँछ कि आउनु थाहा छैन।
कसलाई कल गर्छ त्यो त्यसो भने?
कल त अहिले गरे छैन, खोज्न गएको छैन।
छैन। कति वर्ष भयो तपाईँको?
हाम्रो त 3 वर्ष भयो
3 वर्ष। 3 वर्षबाट बिचमा कल भएको छ कि छैन?
होइन, कुरा त गरिरह अहिले यो 6-7 महिना भयो छैन,
कुरा भइरहेछ? भएन। प्रहरीकोमा जानुभएको कि नै? एकचोटि गर्नुभएको छैन।
गइए छैन। यही यहाँ आउनुभएको एकजना नाम टिपाउनलाई,
के भन्छ त प्रहरीले, के भन्छन्?
अरू अरूदेखि गएको छैन।
किन जानु भएन प्रहरीसँग? आशा छैन?
खै अरूको दिए दिए लाग्यो भनेर जाँदै गइएन।
किन जानु भएन? प्रहरी त तपाईँको चाहिँ
अरूहरूले के न्याय दिने हो, पैसा भित्र घुस दियो भने बल्ल काम हुँदा साथी मात्रै हो,
प्रहरी हाम्रो साथी भन्छ नि त। साथी मात्रै हो, साथ दिँदैन। के गर्छ?
साथ कसैलाई दिँदैन।
पैसा मागेपछि भाटा हान्छ भनेर हो कि नमागेको?
यो सरकारले आफूहरूले सबैको आफूले दर्ता गरेपछि उसले उनीहरूको जग्गा जमिन घर गाडी लिएर सबैलाई पैसा दिनुपर्छ कि, ब्याज नदिए पनि सरकारको दायित्व।
यो सरकारको दायित्व हो।
त्यसले दर्ता किन गरा त?
सरकारले किन बुझेन तपाईँहरूको माग?
खै किन बुझेन, किन त यस्तो किन गर, सबै देशै बेच्न लाग्यो कि यसले त, बेच्न त लाग्यो नि।
देशै बेच्नलाई
यस्तो त अन्याय भयो कि नेपालमा। खै भने मान्दैन, त्यही छुट्देला हाल्छ भोट फेरि, त्यही काङ्ग्रेसलाई दिन्छ भनेर मान्दैन।
अन्याय भयो। के गर्नुहुन्छ त अब 84मा के भोट परिवर्तन गर्नु?
मैले त भोटै दिन्न, भयो भने हामी चाहिँ उठेर भोट हाल्ने हो न त, भोट त दिँदा दिन्न काङ्ग्रेस एमाले।
अब यो देश बचाउन फेरि राजाबाजीहरू आउँदैछन्, 15 गतेदेखि आन्दोलन गर्दैछन्, के भन्नु छ?
राजावादीले पनि अब छोरो राम्रो छैन, अब के गर्छ के के दाइ भएर नदिनु,
हिरेन्द्रलाई बनाउने भन्छन् त अनि हिरेन्द्रलाई।
खै के गर्छ थाहा छैन। धीरेन्द्रले हामीले बुझिया छैनौँ।
अब 15 गते यो जेठ 15 गते तपाईँको होइन सरकारले चाहिँ बजेटको छलफल गर्दैछ, विनियोजन गर्ने कुरो भइरहेछ।
आएर क्यार्नुहुन्छ गोली हाने मार्छन् मान्छे, आएर क्यार्नु खै के गर्ने खै।
के छ तपाईँहरूको आशा?
अब 5 लाखहरू मुनि कहिले बाँड्छ भनेर आएको आशाले आएको आउँदिन्छ दिन त।
आशा के छ सरकारले चाहिँ आइसक्यो?
राजाको पालामा तपाईँहरू यसरी सहकारी ठगीमा त पर्नु भएको थिएन नि त, त्यही भएर राजाको पालामा के भन्छन्?
सहकार नै थिएन नि, सहकार नै थिएन त्यति बेला,
ब्याङ्कले ठगेको थिएन रे, सरकारले ठगेको थिएन रे, पाएका थिएनन् रे
खै केही थिएन। हाम्रो पाला त ब्याङ्क पनि थिएन, केही पनि थिएन।
भने अब राजा भने विश्वास छैन तपाईँलाई?
राजाको पनि छैन, राजाको पनि छैन।
त्यसो भने यो देशमा को आउनुपर्छ त्यसो तपाईँहरूको समस्या समाधान गर्न?
युवा नेता आउनुपर्छ भाइ, पढे लेखेका। यो गोबर गणेशहरूले यार क्या नि, युवा नेताहरू राम्रो राम्रो छुनेर भोट दिनुहोस् दाजुभाइले सबै उठेर।
ल दिदी 1 2 3 नाम भन्नुहोस्, नाम भन्नुहोस्, नाम को को रहेछन्
नाम त बरु
ठ्याक्कै भन्नुहोस् त।
अब
रवि लामिछाने, बालेन शाह,
कसैलाई नभनौँ, विद्वान विद्वान आउनु पर्यो यहाँ उठे उठेका तिमी।
त्यो त को छन् तपाईँको नजरमा विद्वान को को छ यो देशमा? धेरै छन् छन चाहिँ।
अब रवि लामिछानेलाई त थुनाइरह के गर्ने, युवा नेता आउनु पर्यो।
एउटा भयो ल। ल यता आउनु त, को युवा नेता को को आउनुपर्छ?
युवा नेता जस्तै रवि लामिछाने,
सोमिन वाग्ले, के अरे बालेन शाह, सबै नेता मिलेर गर्नु पर्यो।
हजुर,
गेन्द्र शाही जम्मै एकजुट भएर स्वतन्त्र पार्टीमा आएर बल्ल देश बेच्न दिनु भएन यी ठुला
यिनीहरू आयो भने
प्रचण्ड ओली देउवाले भएन,
नेतालाई। आफूवाली हुँदैन।
यिनीहरू
मैले भोट हालेको अहिलेसम्म केही गरिएको छैन।
आयो भने देश बन्छ
बनाउने भनेको सबै हामीले।
केटीहरू केटाहरू पनि नाङ्गै पनि आउनलाई बेर छैन क्या यो आफ्नो पैसा लिनको लागि। अब सरकारले दबाब दिने एउटा प्रोसेस यो केन्द्र हो यो चाहिँ होइन।
जस्तो सामाजिक सञ्जालमा धेरैले भन्छन् नाङ्गै आउँदा समस्याको समाधान हुन्छ त, सहकारीले पैसा फिर्ता दिन्छ त नि भन्छन् नि त।
होइन होइन, समस्या समाधानको लागि चाहिँ नि विभिन्न चाहिँ त्यो आन्दोलन प्रोसेस हो त्यो होइन। आउँछ नि भन्न त अब हुन सक्दैन त्यो चाहिँ, त्यो दबाब दिने एउटा प्रोसेस हो त्यो चाहिँ होइन। अब यो चाहिँ शान्तिपूर्वक आन्दोलन हो होइन। उनीहरूले जस्तो चाहिँ हामी चाहिँ ढुङ्गामुढा गर्ने होइन, अब लाठीचार्ज गर्ने हामीले चाहिँ गरेको छैन, अहिलेसम्म शान्तिपूर्वकै गरिरहेछौँ। अब शान्तिपूर्वकबाट नै सरकारले चाहिँ व्यवस्था गर्यो भनेदेखि अब चाहिँ नि त्यो उच्च पनि हुनसक्छ हाम्रो आन्दोलन।
जस्तो अन्तिममा चाहिँ होइन नेपाल सरकार र होइन सहकारी सञ्चालकहरूलाई के भन्न चाहनुहुन्छ?
अब नेपाल सरकारले चाहिँ नि हाम्रो बचतकर्ताहरूलाई चाहिँ नि सकेसम्म छिटो होइन आफ्नो बचत चाहिँ नि रकम चाहिँ नि फिर्ता पाऊँ भनेर भनिदिन्छु, त्यही त हो नि।
उहाँहरू यहीँ काठमाडौँमै घुमफिरिरहनु भएको छ, उहाँहरूलाई पक्राउ गरिएको छैन।
भनेपछि सहकारी खोलेर कमाइ खाने भाँडो भएको छ है नेपालमा, होइन?
कमाई खानु खाने भाँडो बनाएका रहेछन् भनेर सहकारीलाई बदनाम गर्ने एउटा यिनीहरूले गर्दा नै बदनाम भयो नि त।
किन सरकारले किन कन्ट्रोल गर्न सकेन?
सब नियमन नगर सबै सहकारीहरूको जति सञ्चालकहरू छन् सबै हाम्रा त्यो पार्टीका नेताहरूको भएको कार्यकर्ताहरू नै भएको हुनाले एकदम सही कुरा, एकदम 100% नै हो के।
ए सहकारीमा पार्टीका नेताहरू घुसेको छ हो?
सबै उहाँहरूकै मान्छेहरू हुनुहुन्छ,
के सहकारी नै पार्टीका नेताहरूको हो कि के हो? के भन्नु?
नेताहरूकै पनि हो, नेताहरूकै मान्छे पनि हुन्। सबै काङ्ग्रेसका एमालेका धेरै छन्, अरूका चाहिँ थोर थोरै छन्, त्यही भएर उनीहरू पक्राउन परेको अवस्था छ।
तपाईँको पैसा ठगिएको सहकारी चाहिँ कुन राजनीतिक दलसँग आबद्ध थियो त्यो जानकारी राख्नु भएको छ?
अब त्यो त
कान्तिपुर चाहिँ काङ्ग्रेस निकट पनि भन्ने गरिन्छ बाहिर।
भनिन्छ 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 होइन, तर अब हामीले चाहिँ अब त्यो कुराहरू पार्टी सार्टीको कुरा अब नगरौँ होइन। हामीले चाहिँ यति मात्रै हाम्रो बचतकर्ताहरूको बचत फिर्ता दिने चाहिँ उसमा चाहिँ हामीले कस्तो छ भने हामीले यो सहकारी बचत संरक्षण राष्ट्रिय अभियानको अध्यक्ष कुशलवज्यूले हामी पीडितहरूको तर्फबाट सर्वोच्चमा मुद्दा हाल्नु भएको थियो। त्यो मुद्दा हाम्रो जितेको अवस्था छ, तर जितेर मात्र त भएन, सरकारले पैसा दिनु पर्यो।
अब यो कान्तिपुर सहकारी कान्तिपुर न्युजसँग कतिको जोडिन्छ? तपाईँहरूलाई के लाग्छ, कान्तिपुर न्युजसँग जोडिँदैन?
जोड्दैन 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 जोड्दैन, कान्तिपुर फरक हो, फरक हो, त्यस्तो छैन।
फरक हो यो।
हाम्रो त कान्तिपुर टेलिभिजन बारम्बार हामीलाई सहयोग गरिरहनु भएको छ। कान्तिपुर टेलिभिजन बारम्बार हाम्रो इन्टरभ्यू लिइरहनु भएको छ। सरकारको काङ्ग्रेसको अस्ति पनि काङ्ग्रेसको प्रवक्ताज्यू, सिआइबीको प्रवक्ताज्यूलाई ल्याएर हाम्रो इन्टरभ्यू पनि गराउनु भयो। त्यसरी उहाँहरू
जस्तो पछिल्लो समय सहकारी ठगी गरेका व्यक्तिहरूलाई तारन्तार पकड्ने क्रमहरू गइरहेको छ। यसै सन्दर्भमा रवि लामिछाने पनि पक्राउ परेका छन्। तपाईँहरूको मागलाई चाहिँ यसले प्रभाव पारेको छ कि नै? सहकारी पीडितलाई चाहिँ प्रभाव पारेको छ?
केही पनि प्रभाव परेको छैन। के प्रभाव पर्छ? रवि लामिछानेमा त सरकारी लागिरहेको छ नि त।
र एउटा रवि लामिछाने मात्रै सहकारीका होइनन् नि, रवि लामिछाने पक्राउ पर्यो त्यो ठिक छ होइन, ल ऊ दोषी हो भने उसलाई पक्रियो ठिकै होइन।
उनी त फेरि सञ्चालक पनि होइन, सदस्य पनि होइन भनिरहेछन्।
अब त्यो छ छैन त्यो त अब अदालतको काम हो, प्रहरी प्रशासनको काम हो होइन। अब उहाँहरूले जे प्रुफ हेर्नुभयो त्यही अनुसार गरिरहनु भयो, त्यसमा मलाई केही भन्नु छैन। तर त्यो बाहेकको पनि त यत्र सहकारीहरू छ नि, हाम्रै महासङ्घमा 374वटा सहकारी हुनुहुन्छ, आबद्ध हुनुहुन्छ, खोइ त उनीहरूलाई पक्राउ गरिएको
खै हो, रवि लामिछाने पक्राउ पर्दाखेरि सहकारी पीडितले चाहिँ कसरी हेरेका छन्? अब हाम्रो माग चाहिँ पुरा हुन्छ कि भन्ने आवाज गर्न सकेछन् कि नै?
केही छैन, छैन छैन, केही पनि गरेको छैन।
सरकार त सशक्त रूपमा लाग्यो।
किनभने हामीलाई त कस्तो लाग्छ भने सरकारले यो मात्रै यो रवि लामिछानेलाई पक्राउ गर्नको लागि मात्रै यो सहकारीलाई सम्बन्धी यो नियमन ल्याएको जस्तो लाग्यो मलाई के।